Jai Masih, it's a beautiful day and happy Father's Day तपाईहरुलाई जो जो फादर्सहरु हुनुहुन्छ। Ready to go to church. धेरै हप्ता पछाडि फेरि पनि भ्लग ल्याउँदैछु, कारण हामी हिजोअस्ति चाहिँ हवाई गएको थियौँ। हिजोअस्तिको अस्ति भनौँ 2 हप्ता भयो। अनि हामी हिजोअस्ति चाहिँ उता ह्यारिसबर्ग गएको कारणले मैले भ्लग बनाउनु पाइनँ। सो आज बनाउँदैछु, तपाईहरु सन्चै हुनुहुन्छ होला। फेरि पनि Father's Day, happy Father's Day भन्न चाहन्छु।
परमप्रभुको प्रशंसा गर। मेरो सम्पूर्ण हृदयले सोझाहरूको मार्गमा, सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमेश्वरले आफ्नो एकलौती पुत्र पठाउनुभयो। तपाईँ कति महान परमेश्वर। ओ प्रभु, तपाईँ जस्तो अरू कोही पनि छैन।
प्रभुले भन्नुभएको छ, बालकहरूलाई मौका उनीहरूलाई देऊ, यिनीहरूलाई नरोक, किनभने स्वर्गीयको राज्य उनीहरूकै हो। प्रभु भजन सङ्ग्रह 145:4 भने झैँ एउटा पुस्ताले अर्को पुस्तासम्म आज तपाईँको प्रशंसाको घोषणा।
भर्स 2, हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। हालेलुया। हामीले छिमेकीको बारेमा धेरै कुरा गरिरहेका छौँ। यो रोमीको पुस्तकले हामीलाई धेरै सिकायो छिमेकीको बारेमा। अनि मैले तपाईँलाई धेरैचोटि भनिसकेँ छिमेकी भनेको को हो, हु is the neighbour, होइन? हाम्रो परमेश्वर पिताको असीम प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त अनुग्रह, पवित्र आत्माको अटुट संगति हामी सबै विश्वासीहरूको साथमा, हाम्रो मण्डलीको साथमा, साथै विश्वव्यापी मण्डलीको साथमा तपाईँको दोस्रो आगमनसम्म सदा सर्वदा स्थिर भइरहेका हुन्। हालेलुया।
Amen, amen, amen.
सबैले भन्नुहोस् आमेन।
Sitanya. Happy Father's Day! Woohoo!
परमप्रभुले टिठ्याउनुहुन्छ। हालेलुया। सो टिठ्याउनु भन्ने शब्द छ, इङ्ग्लिसबाट लेखिएको छ, all fathers that have compassion upon their children. So आजको वचनले चाहिँ हामीलाई के सिकायो भने सेफ लाइफ चर्चको हरेक फादर्सहरू चाहिँ
राखेर तपाईँमा अझ बलियो हुँदै जानलाई, हामीलाई नेतृत्व दिनलाई प्रभु हामीले हाम्रो बालबच्चाहरूलाई सिकाइराखेका छौँ। तपाईँको आशिषको अनुभूति गर्दै तपाईँ परमेश्वरलाई।
गर्नुहोस् न, ल काटिदिनुहोस्। सबैले भन्यो happy Father's Day.
Happy Father's Day!
हुन्छ, आजको हाम्रो सन्डे फेलोसिप पनि हामीले असल तरिकाले सिद्धाएका छौँ। हाम्रो आज फादर्स डे सेलिब्रेसन भयो। तपाईँहरू फादर्सहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। परमप्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। Thank you so much for watching. अर्को पालि भेट्नेछौँ। प्रार्थना र वचनमा लागिरहनुहोस्। जय मसीह।